मिठे बच्चे, बाबाको श्रीमतले नै तिमीलाई श्रेष्ठ बनाउँछ। त्यसैले श्रीमतलाई नबिर्स। आफ्नो मतलाई छोडेर एक बाबाको मतमा चल। प्रश्न, पुण्य आत्मा बन्ने युक्ति के हो? उत्तर, पुण्य आत्मा बन्नको लागि साँचा दिलले प्यारसँग एक बाबालाई याद गर। कर्म इन्द्रियहरूद्वारा कुनै पनि विकर्म नगर। सबैलाई मार्ग बताऊ। आफ्नो दिलसँग सोध, मैले कति पुण्य गरेको छु। आफ्नो जाँच गर। यस्तो कुनै विकर्म, यस्तो कुनै कर्म नहोस् जसबाट 100 गुण सजाय खानु नपरोस्। जाँच गर्यौ भने पुण्य आत्मा हुन्छ। धारणाको लागि मुख्य सार। बाबा जसले अहिले बाबा अविनाशी ज्ञान रत्नको खजाना त्यसै दिनुहुन्छ। त्यसैले कदर गर्नुपर्छ। लापरवाही गरेर पाप कर्म गर्नु हुँदैन। यदि भगवानले हामीलाई पढाउनुहुन्छ भन्ने निश्चय छ। अपार खुसीमा रहनुपर्छ। दुईमा ईश्वरीय घरमा, ईश्वरको घरमा कहिल्यै चोरी आदि गर्न ख्याल नआओस्। यो धेरै फोहोरी बानी हो भनिन्छ। कका चोर सो लक्का चोर। आफ्ना मनलाई सोध्नुपर्छ, म कति पुण्य आत्मा बनेको छु। वरदान पुरुषार्थ र सेवामा विधिपूर्वक उन्नति गर्ने तीव्र पुरुषार्थी भव। ब्रह्माण्ड अर्थात् विधिपूर्वक जीवन कुनै पनि कार्य सफलता बन्नुहुन्छ जब विधिपूर्वक गरिन्छ। यदि कुनै पनि कुरामा स्वयंको पुरुषार्थ या सेवामा उन्नति गर्दैनन् भने अवश्य कुनै विधिको कमी छ। त्यसैले चेक गर। अमृत बेलादेखि रातिसम्म मनमा मनमा वाचा, कर्मण र सम्पर्क विधिपूर्वक रह्यौ अर्थात् उन्नति भयो। यदि छैन भने कारणलाई बुझेर निवारण गर, अनि निराश हुँदैनौ। यदि विधिपूर्वक जीवन छ भने उन्नति अवश्य हुन्छ। तब तीव्र पुरुषार्थ बन्छौ। स्लोगन। स्वच्छता र सत्यतामा सम्पन्न बन्नु नै साँच्चा पवित्र हो।